Welcome to another episode of Experience with Bipin Rawal. आज हामीसँग हुनुहुन्छ our special guest, franchise owner of Jim's Mobile Tyres Hobart, Binod Shrestha. Binod sir, welcome to show, welcome to Experience with Bipin Rawal.
Thank you Bipinji for calling होइन। अब यो सेटअप होबार्टमा फेरि एकचोटि बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
राइट, तपाईँको क्विक इन्ट्रोडक्सन्सबाट सुरु गरौँ न त आजको।
म चाहिँ विनोद श्रेष्ठ होइन, विगत 2020देखि होबार्टमा छु। त्यहाँभन्दा अगाडि चाहिँ मेलबर्न थिएँ अनि मेलबर्न पछि अब कामको सिलसिलामा भनौँ न, त्यसपछि होबार्ट आइपुग्यो 20बाट। अनि अहिलेसम्म अब होबार्टमै तपाईँहरू जसरी एउटा फिल्डमा लागि परिराख्नु भएको छ, मेरो अलिकति डिफ्रेन्ट फिल्ड होला, तर 20बाट अहिलेसम्म चाहिँ होबार्टमै छौँ, होबार्टको जाडोलाई तताउँदै होइन।
राइट, अस्ट्रेलिया कुन इयरमा आउनुभयो हजुर?
2017 2017मा मे फर्स्टमा चाहिँ ल्यान्ड भएको।
2017।
सबै कुराहरू यादै छ, ताजै छ, त्यति धेरै भयो जस्तो लाग्दैन।
अस्ट्रेलिया आउनुभन्दा अगाडि नेपालको लाइफलाई कसरी सम्झिनुहुन्छ?
रमाइलो, एकदमै रमाइलो, बिन्दास। अब नेपाल भनेपछि सबैको प्रायः त्यही नै हुन्छ होला होइन। यहाँ आइसकेपछिको भन्दा नेपालको अलिकति डिफ्रेन्ट एक्सपिरियन्स पक्कै सबैको छ। त्यसमध्ये अब मलाई चाहिँ अब त्यो पार्टलाई सम्झिँदाखेरि चाहिँ एकदमै रमाइलो, परिवारहरूसँग अब होइन धेरै कुराहरू, अब सबै मेमोरिजहरू त्यो छ। तर नेपालको पार्ट भनेको त पक्का रमाइलो नै हो।
नेपालमा कुन प्रोफेसनमा तपाईँको एक्सपिरियन्स भइरहेको थियो?
अब सरसर्ती सम्झिँदाखेरि त अब यसो हात चाहिँ धेरै फिल्डमा नै हालियो जस्तो लाग्यो होइन। अब पहिला पढ्नतिर पनि लाग्यो, अनि ब्याचलर गर्दा गर्दै अब डाइरेक्टली इन्डाइरेक्टली फेरि मिडिया फिल्डमा अलिकति कनेक्टेड भएँ। अनि मिडिया फिल्डमा म पोखराबाट बिलोङ गर्छु, अनि पोखरामा चाहिँ लगभग 10 वर्ष जस्तो, 10-12 वर्ष जस्तै गरेँ होला मिडिया फिल्डमै रहेर यताउता दौडधुप होइन। अनि त्यसपछि ब्याचलर, मास्टर्स चाहिँ सोसियोलोजीमा गर्दै थिएँ मैले। अनि त्यो गर्दा गर्दै अन्य दुई चारवटा विधाहरूमा पनि मार्केट बुझ्ने त हो पहिला होइन, अलिअलि व्यापारहरू पनि गर्न थालियो। त्यो भएपछि मेन त मिडियै भन्नुपर्छ होला है।
मेन त
10-12 वर्ष ब्याचलरदेखि पछि 2008बाट जस्तो, 2006 जस्तोबाट सुरु गरेर लगभग 10 वर्ष जस्तो चाहिँ मिडियामा नै रह्यो।
तपाईँको अस्ट्रेलिया आउनुपर्ने तपाईँको बाध्यता थियो, परिस्थिति थियो र या तपाईँको चाहिँ इच्छा कसले तान्यो अस्ट्रेलियामा तपाईँको?
मजाले बक्काइदा चोइसै हो मजाले है।
चोइसै हो होइन?
अब नेपालमा नि केही नगरिकन होइन, ल +2 गर्ने बित्तिकैमा या होइन जानुपर्छ विदेश भनेर हिँडेको भए एउटा कुरा हुन्थ्यो। अब होइन, नेपालमा भए सकेका जानेका कुराहरू ट्राई पनि गरेको हो मजाले। अब रमाइलोसँग अब त्यहाँनिर चाहिँ कमाउनुभन्दा पनि रमाउनुतिर बढी लाग्यो होइन। त्यो माहौलै त्यस्तै भयो भनौँ न, साथीहरू त्यस्तै खालको, नगरेको होइन, दुई चारवटा कामहरू गर्नु पनि गर्ने, तर अब माहौल यस्तो भयो कि मैले यसरी सेभ गर्नुपर्छ भन्नुभन्दा पनि रमाइलो रमाइलोमा 8-10 वर्ष चाहिँ यतिकै बितेँ। अनि त्यसपछि अब घरको परिवारको यताउता प्रेसर, अब होइन सबैको माहौल त्यही होला, बिहा गर्नुपर्छ यो त्यो। अनि त्यसपछि बल्ल अर्को एङ्गलबाट सोचिँदो रहेछ, एक्लै भइन्जेलसम्म एउटा हुने, दुईजना भएपछि चाहिँ बल्ल होइन, सबैको त्यही नै होला होइन बिपिनजी, तपाईँलाई पनि त्यस्तै?
होइन, ए त्यस्तै हो। नेपालको त्यो मिडियाको कुरा गर्नुभयो होइन, 10 वर्ष भनेको चान्चुन होइन नि होइन?
हजुर,
कसरी सम्झिनुहुन्छ ओभरअल त्यो के के सिकियो त्यो त्यताबाट?
त्यो बेलामा एकदमै कस्तो रमाइलो थियो भन्दा, म कुन बेलाबाट एकदमै रेडियोको क्रेज, हाम्रो बेलामा टिभी चाहिँ त्यति सुन्थेन होइन, अब रेडियो अब एकदमै पपुलर। म पहिला 5-6 कक्षामा पढ्दा होला, अझ अझ सानो हुँदादेखि नै हामी चाहिँ गाउँमा रेडियोहरू सुनेर हुर्केको भयो भनियो होइन, भयो होइन। एउटा यस्तो याद पनि छ कि जस्तै त्यतिखेर केन्द्रीय प्रसारण भनेर काठमाडौँबाट गुन्जिन्थ्यो होइन, क्षेत्रीय प्रसारण भनेर पोखराबाट गुन्जिन्थ्यो रेडियो नेपाल के। अनि बेलुका 15 मिनटको चाहिँ क्षेत्रीय प्रसारणबाट एउटा कार्यक्रम गर्नुहुन्थ्यो, तिलक बम मल्ल भनेर गायक पनि हुनुहुन्छ, उहाँले एउटा कार्यक्रम गर्नुहुन्थ्यो। त्यो कार्यक्रममा मलाई के याद छ भन्दा रेडियो सुन्ने, अब त्यो केन्द्रीयको समाचार यताउता के के हुन्थ्यो होइन। अब हामीलाई चाहिँ अलिकति इन्टरटेन बच्चैदेखि त्यो दोहोरी सोहोरी यताउता सुन्ने गीतहरू भएपछि रमाइलो लाग्ने खालको, क्षेत्रीयमा चाहिँ त्यो खालको हुन्थ्यो। अनि क्षेत्रीयमा बेलुका 15 मिनटको प्रोग्राममा तिलक बम मल्लजीले आफ्नो गीत, त्यो हातमा रुमाल सायद त्योभन्दा अर्को कुनै गीत हो क्या हो, त्यो एउटा गीत बजाउनलाई त्यो 12 12.5 मिनट त्यो फरमाइसको नाम पढ्नुहुन्थ्यो क्या, यो फल्नाले यो गीत सुन्न चाहनुभएको छ भन्दै पढ्ने चलन हुन्थ्यो क्या। 12.5 मिनट जस्तो चाहिँ त्यो नाम पढेर 2.5 मिनट जस्तो मात्रै गीत बजाएर अनि उहाँले बिदा माग्नुहुन्थ्यो क्या। भनेको त्यति पपुलर थियो कि रेडियो त्यतिखेर। रेडियोको एउटा कार्यक्रममा चिठी लेख्ने मान्छेहरूको लाइन हुन्थे। एउटा रेडियोको कार्यक्रमको चाहिँ बाहिरको पोस्ट बक्स भनौँ न, त्यो राख्ने ठाउँ भरिएको हुन्थ्यो क्या चिठीहरूले। त्यस्तो खालको माहौलबाट सुनि सुनि हुर्केको होइन। अनि स्कुल पनि अब त्यसरी नै जाइयो। त्यस्तै कुराहरू गर्दा गर्दा पोखरामा पढ्दा पढ्दा ठ्याक्क रेडियोहरू पनि आउने बेला भएको थियो। अनि ठ्याक्कै एकैचोटि 4वटा रेडियो आइपुग्यो हामीले। मैले एसएलसी दिने बेला क्रममा हो क्या होइन, 4वटा रेडियो आइपुग्यो। अनि 4वटा एफएम रेडियोहरू आइसकेपछि अलिकति सहज भयो, धेरै चाहिँ समाचारहरू होइन, इन्टरटेनको कार्यक्रमहरू यस्तो यस्तो भयो। अनि +2 सकेपछि सक्ने बेलामा हो मैले अनि एउटा लोकल रेडियो स्टेसनमा पोखराको ट्राई गर्दा गर्दा एकजना दाइले आऊ नि त ल कुरा गरौँ भनेर कुरा गर्दा गर्दा ए अँ हुन्छ ल अब सुरु गरौँ भनेर सुरु भएको जर्नी हो। नपत्याउँदो हिसाबले त्यहीँ 10-12 वर्ष चाहिँ रेडियोमै कार्यक्रमहरू गर्ने, मान्छेहरूसँग भेटघाट एकदमै नै रमाइलो तरिकाले बिताइयो।
तपाईँ पोखरा मात्रै बस्नुभयो कि काठमाडौँ पनि आउनुभयो रेडियोमा?
होइन, काठमाडौँसँग मेरो त्यति धेरै चाहिँ सम्झनाहरू छैन, काठमाडौँ त्यति धेरै गइएन, पोखरा नै हो, पोखरा नै पढ्यो, पोखरै बस्यो, त्यहीँबाट बाहिरतिर लाग्यो।
नेपालमा कति पढ्यो भन्नुभयो हजुर?
ब्याचलर सकियो अनि मास्टर सोसियोलोजीमा गर्दै थियौँ। त्यही बेलामा फेरि यो रेडियोकोतिर अलिअलि नसा बस्न थाल्यो, त्यसले गर्दाखेरि सक्न चाहिँ सकिएन होइन, तर पढ्न त 2 वर्ष नै पूर्ण परेँ, तर सर्टिफिकेट हातमा आइपुगेन।
ओके, कसरी अस्ट्रेलिया आइपुग्नु भयो?
अनि त्यसपछि त्यही दौरानमा अब रमाइलो आफ्नो ठाउँमा यताउता, अनि त्यसपछि फेरि अब विवाहको कुराहरू आए। अनि विवाहको कुराहरू आएपछि हुन्छ अब त्यो हिसाबले अघि बढौँ भन्दाखेरि विवाह भइ नै हाल्यो। त्यसपछि अब दुईजनाको प्लानिङ अनुसार अब एउटा इन्टरनेसनल डिग्री त लिनुपर्छ भन्ने जस्तो कुरा भएर मिसेसको लागि, मेरो आफ्नो वाइफको लागि पढ्न भनेर अप्लाई गरेर 2017मा चाहिँ मेलबोर्न।
अस्ट्रेलिया आउँदाखेरिको त्यो प्लेन चढ्दाखेरि मनमा के कुरा सम्झिनुहुन्छ?
त्यतिखेर अब त्यो प्लेनमा चढ्नुभन्दा पनि अब त्यहाँभन्दा अगाडिको माहौल नै यति गरुङ्गो क्या, त्यो गहकिलो होइन, आफ्नो परिवारहरूलाई छोडेर ठ्याक्क फ्लाइट चढ्दाखेरिको बेलामा चाहिँ फ्लाइट चढ्ने कुराको भन्दा पनि दिमागमा चाहिँ परिवारसँग टाढिँदाखेरिको कुराले थिचिराखेको हुन्छ जस्तो भान भएको थियो। त्यही भएर म केमा बसेँ, कहाँ लाँदैछ होइन, त्यो कुराहरू भन्दा पनि मैले यति रमाइलो ठाउँ छोडेर, यति मजाको साथहरू सम्बन्धहरू छोडेर जाँदैछु भन्ने चाहिँ हुँदो रहेछ। खासमा नहुनुपर्ने हो, तर हरेकचोटि जाँदा त्यो चाहिँ हुन्छ होइन, सबैलाई त्यो त्यहाँबाट ठ्याक्क हामी ल 1 महिनाको लागि जाँदा होस् या फेरि 6 महिनाको लागि जाँदा होस्, तर त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ भावना एउटै खालको हुन्छ होइन जतिखेर पनि।
होइन, डेफिनेटली त्यो नेपाल आफ्नो घर भयो नि त, घर छोड्दाखेरि सधैँ सधैँ त्यही सेम फिलिङ
त्यही त, अब अरू धेरै कुराहरू हुनुपर्ने होइन, अब म यस्तो गर्दैछु उस्तो गर्दैछु यता, तर त्यो पोइन्टमा चाहिँ खालि त्यही परिवारसँगको चाहिँ कुरा नै बढी याद आउँछ।
होइन। एउटा फर्स्ट थिङ च्यालेन्ज के मनमा के थियो तपाईँको लागि? अस्ट्रेलियामा अब नयाँ ठाउँ छ, नयाँ चुनौतीहरू आउँदैछ, केही थियो त्यस्तो डर मनमा?
त्यही त, त्यो बेलाको साथीहरू चाहिँ मभन्दा पहिला नै अस्ट्रेलिया आइसक्नु भएको थियो है। म चाहिँ नेपालमै अलिअलि यताउता गरेर भुल्ने बाटो भएर भुलेँ। तर 2007, 8, 12, 11, 12सम्ममा लगभग मेरो सर्कलको धेरै साथीहरू अस्ट्रेलिया आइसक्नु भएको थियो। त्यो भएपछि म 17मा आउँदाखेरि चाहिँ के थियो भन्दा ए यस्तो छ उस्तो छ भन्दा पनि अब साथीहरू छन्, उनीहरूसँग पहिला पहिला गएर चाहिँ गफ गरौँ, अनि त्यसपछि जे जस्तो तरिकाले अघि बढ्न सकिन्छ त्यो नै गरौँला भन्ने हिसाबको चाहिँ थियो। तर एक किसिमको डर चाहिँ पक्कै पनि हुने भयो, अब फेरि के सुरु गर्ने हो भनेर त होइन। तर त्योभन्दा पनि बढी चाहिँ अब साथीहरू छ, साथीहरूसँग भेटेर केही न केही निचोड चाहिँ निकाल्नु पर्ला भन्ने जस्तो सोच बनाएर चाहिँ आइएको थियो। त्यो भएर यो गर्नुपर्छ, यस्तो हुनुपर्छ, यत्रो गर्नुपर्छ भन्ने पहिलो च्यालेन्ज नै सम्झेको चाहिँ अझसम्म छैन दिमागमा।
ओके, अस्ट्रेलियामा तपाईँको फर्स्ट जब चाहिँ के थियो?
इन्ट्रेस्टिङ है। अब यो चाहिँ
अनि त्यो जब चाहिँ आएको ल्यान्डिङ भएको कति दिनपछि पाउनुभयो?
अब काम चाहिँ गर्नुपर्छ भन्ने भयो। साथीहरू त्यो बेला सबै किचनतिर हुनुहुन्थ्यो होइन, किचन या क्लिनिङको यस्तो यस्तो लाइनतिर बढी हुनुहुन्थ्यो। म आएर कुरा गरेँ यताउता गर्दाखेरि अब के गर्ने भन्दा कतिपय साथीहरूले चाहिँ अब रमाइलोको हिसाबले होइन सबैले सुरु गर्ने किचनबाटै हो, गर्नुपर्छ भन्ने खालको कुरा नि भयो। तर काम नगरिकन बसेँ म, 3 महिना जस्तो काम नगरिकन बसेँ। अनि 3 महिनापछि गाह्रै गाह्रै भयो सुरुमा काम पाउनलाई चाहिँ।
धेरै चिजले प्रब्लम हुँदो रहेछ। अब एउटा हामी नेपालमा जति नै गरेको भनेर होइन भने तापनि, जति नै अनुभव भएको भने तापनि एकदमै डिफ्रेन्ट ठाउँमा आएर अब सबभन्दा पहिलो त अब हाम्रो टोन नै कुरा गर्नै गाह्रो हुने। अब यो भनौँ न एउटा वर्क एक्सपिरियन्स यहाँको र बाहिरको त त्यसै नै फरक पर्दो रहेछ। त्यसले गर्दाखेरि दुई चार ठाउँमा गएर इन्टरभ्यू दिँदाखेरि पनि उसले भनेको, मैले भनेको कुरा उसले नबुझ्ने, उसले सोधेको कुरा मैले राम्रोसँग नबुझ्ने, त्यो कम्युनिकेसन ग्याप नै भयो होइन। त्यसले गर्दाखेरि किन धेरै मान्छेहरूले बेसिक लेभलको कामबाट सुरु गर्छन् त भन्दा त्यो काममा यो आवश्यकता हुँदैन होइन। यो मजाले कन्भिन्सिङ पावर हुनु परेन, सिधै जाने काम गर्ने आउने खालको भयो भने त्यहाँबाट सुरु गर्दा सजिलो हुने भयो भनी चाहिँ पछि आएर थाहा पाएँ। तर मैले चाहिँ एकजना नेपाली दाइ नै हुनुहुन्थ्यो चिनेको, अनि उहाँले धेरै नै हेल्प गर्नुभयो। म फोन गरेर दाइ अब यस्तो भयो, काम यताउता पाउनलाई चाहिँ गाह्रो होला जस्तो छ, आफूले चिनेको ठाउँबाट मान्छेहरूलाई नभनिकन चाहिँ गाह्रो हुन्छ भनेपछि एउटा चिज फ्याक्ट्री छ ब्रोड मिडोजमा, अहिले चाहिँ बन्द भयो जस्तो लाग्यो मलाई, अहिले चाहिँ बन्द भयो भन्ने सुन्नमा आयो। तर त्यही चिज फ्याक्ट्रीमा चाहिँ उहाँले गर्दा नै, उहाँले भन्नुभएपछि चाहिँ अनि म इन भएको लगभग।
3 मन्थसम्म तपाईँ जब पाउनु भएन भन्नुभयो होइन?
जब
कस्तो स्ट्रेस हुँदो रहेछ त्यतिखेर? जे डेफिनेटली ट्युसन फी हुन्छ, लिभिङ एक्सपेन्सेस हुन्छ, त्यो फाइनेन्सियल म्यानेजमेन्ट होला, कसरी म्यानेज, कसरी के भयो त्यो?
त्यही त, त्यो बेलामा चाहिँ अब 3 महिना कस्तो भयो भन्दा मेरो वाइफले चाहिँ पार्ट टाइम काम गरि नै राखेको थियो त्यो बेलामा। अनि त्यसपछि म चाहिँ 3 महिना आएर पहिला बुझ्नतिर लागेँ, के गर्ने कस्तो गर्ने होइन, के गर्दा ठिक हुन्छ। आएको 2 हप्तामा चाहिँ फोर्कलिफ्टको लाइसेन्स बनाउनु गएको थिएँ म है।
ओके,
आउने बित्तिकैमा केबाट अब सुरुमा स्टार्टिङ फेजमा के गरेर जाँदाखेरि ठिक हुन्छ भनेर दुई चारवटा ठाउँमा बुझ्दाखेरि चाहिँ फोर्कलिफ्ट भयो भने चाहिँ एउटा लेभलको काममा छिर्न सजिलो हुन्छ भनेपछि फोर्क लिफ्टको लाइसेन्स बनाउन गएँ। अनि त्यो बनाएर दुई चारवटा ठाउँहरूमा अप्लाई पनि गरियो, तर प्रब्लम फेरि त्यही, काम गर्न गयो, इन्टरभ्यू के अरे इन्टरभ्यू दिन गयो, अनि त्यो प्रब्लम चाहिँ उसले भनेको राम्रोसँग नबुझेर हो कि मैले उसलाई राम्रोसँग भन्न नसकेर हो, इन्टरभ्यू क्र्याक गर्न नसकिने क्या। त्यो भएपछि काम पाउनलाई चाहिँ अलिकति गाह्रो भयो। अनि त्यसपछि चिजमा काम गर्न थालेपछि चाहिँ अलिकति वर्क इन्भाइरोमेन्ट बुझ्यो अनि अलि अप्लाई गर्नहरू सजिलो भयो। तर त्यो 3 महिना कसरी बित्यो भनेर चाहिँ ठ्याक्कै याद चाहिँ छैन, तर काम खोज्दा नै हो, कहिले कता जाने कहिले कता जाने होइन, हामी सबै चाहिँ केमा काम खोज्दा ठिक हुन्छ भनेर काम खोज्दातिर नै लाग्यो। त्यही भएर खासै ल गाह्रो छ अब यस्तो भनेर अलिकति सोच्ने जस्तो चाहिँ भएन।
त्यति त्यो 3 महिना जब नपाउँदाखेरि नेपालको मिडिया कतिको मिस गरिरहनु भएको थियो?
त्यहाँको अलिअलि भए पनि पैसा खेलाइरहने बानी होइन, अलिअलि भए पनि साथीहरूसँग बाहिर गइरहने बानी, त्यो खालको बानीले गर्दाखेरि चाहिँ यहाँ आएर सुरुमा यत्तिकै फेरि जिरो लेभलबाट अब काम खोज्दाखेरि एकचोटि धेरै नै याद आउँछ नि होइन। र आफूले सबै छोडेर आएको ठाउँ जतिखेर भन्यो उतिखेर उठेर अब आनन्दसँग बसेर फेरि बेलुका जतिखेर भन्यो त्यतिखेर घर आएर बसिरहेको बानी। तर यहाँ आएपछि फेरि अब जिरो लेभलबाट यताउता दौडिँदाखेरि चाहिँ याद त किन नआउने, हरेक दिन जस्तै कुरा हुन्थ्यो नेपालमा त्यो बेलामा पनि साथीहरूसँग घर परिवारसँग।
अस्ट्रेलियामा आएर कुनै स्टडी गर्नुभयो तपाईँले कि तपाईँको पार्टनरले मात्रै गर्नुभयो?
पार्टनरले मात्रै गर्नुभयो सुरुवात समयहरूमा चाहिँ। अहिले पछि आएर जब मैले पनि अलिकति पढ्नुपर्छ भन्ने जस्तो फिल भयो भन्दा पनि जतिखेर मिल्यो होइन, त्यहाँभन्दा अगाडि चाहिँ त्यति अझै पनि समय अनुकूल भइरहेको थिएन। अब अहिले आएर चाहिँ हुन्छ, मैले अहिले पढ्दा हुन्छ भन्ने लागेर अटोमोटिभ्सतिर मेरो इन्ट्रेस्ट थियो अलिकति, त्यही भएको भएर टेफमा अलिअलि कोर्सहरू गरेको छु। त्यो नै हो मेरो औपचारिक अध्ययन भनेको चाहिँ अस्ट्रेलियामा आएर।
यो अटोमोटिभको तपाईँको इन्ट्रेस्ट नेपालमा पनि थियो कि अस्ट्रेलियामा आएपछि नै भयो?
नेपालमै थियो जस्तो लाग्छ अहिले, त्यो बेलामा नचिनेको होला है, नेपालमै थियो। किन भन्दा नेपालमा बाइकहरू लिएर आफैले अलिअलि मोडिफाई गर्ने होइन, अलिअलि चलाउने, यो त्यो सामानहरू यसो उसो गर्ने, त्यो चाहिँ गरिरहेको हुन्थेँ। अब यहाँ आएपछि चाहिँ अझ बढी खेल्न पाइयो होइन, अझ स्पेसली टाजमानिया आएपछि चाहिँ आफैले गाडीहरूको केही गर्नु मन पर्ने होइन, सानो पुरानो गाडीहरू ल्याउने चलाउने त्यो खालकोहरू गरिराखेको हुन्थेँ। अनि त्यसपछि यसलाई अलिकति प्रोफेसनली लाने हो भने चाहिँ एजुकेसनल ब्याकग्राउन्ड पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ अनि टेफको कोर्स इनरोल गरेर पढेको हो। रमाइलो रमाइलो लागिरहेछ, रमाइलो छ होइन, त्यो हिसाबले गर्दाखेरि इन्ट्रेस्ट रहेछ पहिल्यैबाट।
ओके, तपाईँलाई कुन पोइन्टमा आएपछि लाग्यो कि अब जब मात्र होइन, अब चाहिँ म आफ्नै बिजनेस प्लानिङ बनाउँछु भन्ने?
अब मेन चाहिँ यो ढुक्क चाहिँ जागिर नै हुँदो रहेछ होइन, अरूकोमा काम गर्दाखेरि चाहिँ धेरै सजिलो है, आनन्दसँग गयो, अब मन लाग्यो भने ठिक छ त भन्यो गऱ्यो, मन लागेन भने चाहिँ होइन आज मलाई बिरामी भयो जस्तो भएछ या मेरो यस्तो काम छ, अलिक सजिलो पनि छ नि त होइन।
त्यो गर्दा हुँदो रहेछ। तर एउटा पोइन्टमा तपाईँले भने जस्तो पहिला त सर्कल अनि आफ्नो टाइम के, अब 8 आवर्स अरू कसैको लागि दिनुपर्ने छ भने त कमिटेड हुनु पऱ्यो नि त होइन। दिनको 8 घन्टा तपाईँले कसैकोमा गएर त काम गर्नैपर्छ होइन, या 10 घन्टा गर्नु पर्ला, आफ्नो ठाउँमा छ। तर यस्तो पोइन्टहरू आउँदो रहेछ जतिखेर अब हरेक दिन 8 घन्टा जान सम्भव छैन है, कि आफ्नै कारणहरूले हुनसक्छ, पारिवारिक कारणहरूले हुनसक्छ। अनि त्यो भएपछि होइन बरु आफ्नै केही सुरु गर्नुपर्छ, एउटा त्यो भयो। अर्को सर्कल, साथी सर्कलहरू सबैजना अब होइन आफ्नो तरिकाले गरेर बस्नुपर्छ, सधैँ अरूको मात्रै के गर्नु भन्ने। अनि फेरि मैले नेपालमा पनि के भयो भन्दा अरूको मात्रै गरेर बसिरहेको भएन, म आफैले पनि दुई चारवटाहरू गरिरहेको थिएँ होइन, कति सफल भयो भएनन् आफ्नो ठाउँमा छ, तर गर्न चाहिँ आफ्नो नै गरेँ। मैले औपचारिक जागिर भनेर चाहिँ गरिनँ नेपालमा होइन। रेडियो भनेको चाहिँ त्यो क्याजुअल टाइपको हुन्थ्यो, जाने रेडियो प्रोग्रामहरू गर्ने होइन, अलिअलि प्रोग्रामहरू इभेन्टहरू पनि गरिन्थ्यो। त्यो हिसाबले गर्दाखेरि ठ्याक्क 8 our duty चाहिँ नगरेको बानीले गर्दा यहाँ आएर त्यसमै बसिराख्दाखेरि रमाइलो त रमाइलो नै थियो होइन, विकली नै आउँथ्यो पैसा, त्यो हिसाबले चाहिँ इन्कमको हिसाबले चाहिँ सबभन्दा सेफ र रमाइलो होइन। तर त्यो कमिटमेन्ट चाहिँ अलिकति बढी हुँदो रहेछ 8 घन्टा प्रत्येक दिन जाँदाखेरि चाहिँ। आफ्नो गर्दाखेरि कहिलेकाहीँ 12 घन्टा पनि गर्नु पऱ्यो, पर्न त 10 घन्टा पनि गर्नु पऱ्यो, तर होइन म आज गर्न भ्याउँदिनँ गर्दिनँ भन्दाखेरि पनि अलिअलि उपायहरू निस्किन्छन्। त्यसले गर्दाखेरि त्यो एउटा पोइन्ट चाहिँ हो। अब जतिखेर टाइम चाहिँ आफूले पुरै दिन सकिँदैन त्यो बेलामा चाहिँ आफूले गर्नुपर्छ।
यो फ्रेन्चाइज कम्पनीको थोरै डिफाइन गरिदिनु न, के के हो फ्रेन्चाइज कम्पनी?
अब सबभन्दा पहिला सुरुमा चाहिँ अब बिजनेस गर्ने भनेपछि म आफैले के गर्ने त भनेर सुरुवात गर्न लाग्न भन्दा पनि कसरी गर्दा सजिलो हुन्छ, सेफ भइन्छ भन्ने त हेर्नु पर्दो रहेछ। अनि अटोमोटिभ्समा आफैले गरेर बस्नलाई चाहिँ यतिखेर कि मेरो एकदमै ह्युज ब्याकग्राउन्ड हुनु पऱ्यो होइन, मजाले म 7-8 वर्ष अटोमोटिभ्समा काम गरेर बसेर गरेको हो भने एउटा हुन्छ। अर्को अब होइन म एउटा राम्रो पार्टनरलाई लिएर पार्टनरसिपमा एउटा राम्रो बिजनेस आफै गर्छु भनेर गर्दाखेरि सुरु हुने भयो। त्यो दुइटै मेरो लागि चाहिँ अलिकति सम्भव थिएन। पार्टनर लिएर गरौँ भन्दाखेरि टाइमहरू त्यही तरिकाको दिनुपर्छ, इन्भेस्टमेन्ट त्यही तरिकाको हुने भयो। अनि फ्रेन्चाइज मोडल भनेको चाहिँ अलिकति सेफ जस्तो सुनिन्छ सुनिँदाखेरि चाहिँ, त्यो भएको भएर अलिकति सेफेस्ट तरिकाले अलिकति सेफ वेमा तर आफ्नो बिजनेस गरौँ भनेर फ्रेन्चाइजी मोडल चाहिँ चुज गरेको मैले चाहिँ। अनि अब कुन चाहिँ फ्रेन्चाइज कसरी गर्ने भन्दाखेरि अब अस्ट्रेलियामा अलिकति राम्रो सुनेको सबैले होइन, अब अलिकति ट्रस्टवर्दी हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ अनि एउटा फ्रेन्चाइज नजानेको कुराहरू पनि आफूलाई केही कुराहरू अप्ठ्यारो पऱ्यो भने पनि तपाईँले एक कल फोन घुमाउन पाउनुहुने भयो होइन। अनि ल है मलाई यस्तो यस्तो पऱ्यो भन्दाखेरि आफूभन्दा माथिका फ्रेन्चाइजरहरू हुन्छन् होइन, उनीहरूले यसो सजेसनहरू दिने भयो। त्यो हिसाबले चाहिँ अलिकति easy way to start franchisee बिजनेसहरू चाहिँ।
ओके, तपाईँले आज जिम मोबाइल टायर्स होबर्ट, यो ताजमानियाकै तपाईँको यो फ्रेन्चाइज ओनर तपाईँ होइन?
हजुर हो, अहिले चाहिँ मैले नै हेरिरहेको छु। तर त्यसरी भन्दाखेरि चाहिँ जिम्स मोबाइल टायर चाहिँ आफ्नो ठाउँमा छ, तर मोबाइल टायर्स नै छैन ताजमानियामा है। टायरहरू सब त टन्नै छ हामीसित होइन। टायर सब त तपाईँ हरेक चोक चोकमा जाने हो भने ग्यारेजहरूले पनि टायर प्रायःले गरिराख्नु भएको हुन्छ, वर्कसपहरूले पनि, तर कतिले गर्नुहुन्न होइन। तर पनि टायर सपहरू चाहिँ अब बिग जायन्ट जायन्ट टायर सपहरू छ नि त हामीसित होइन। ब्रिजस्टोन, बबजेन, यो हामीले अस्ट्रेलियाभरि सुनेको नामहरू हो नि त। गुडियर छ, डुनलप छ, यी सबै छन् होइन। तर उनीहरूले पनि मोबाइल टायर चाहिँ गर्दैनन् होइन। मोबाइल टायर भनेको चाहिँ अब रोड साइड असिस्ट काइन्ड पनि भयो, या होइन तपाईँ अलिकति टाइम सेड्युल प्याक छ र तपाईँलाई फेरि टायर सपमा गएर कुन चाहिँ टायर गर्नु, कति बेर लाग्छ, बुकिङ लिएर गएर बसेर गर्नुभन्दा म अलिकति बिजी भएको बेलामा बरु मलाई कल गर्छु अनि म चाहिँ ठाउँमै गएर गर्ने भयो नि त। त्यसले गर्दाखेरि as a mobile tyre shop चाहिँ ठिक हुन्छ भन्ने हो मेरो विचारमा। अब हेरौँ, गर्दैछु, 2 वर्ष जस्तो भयो
होइन। यो आफ्नै बिजनेस सुरु गर्नु र फ्रेन्चाइज कम्पनीको बिजनेस, फ्रेन्चाइज कम्पनीहरू लिनु के भिन्नता पाउनुहुन्छ तपाईँ?
त्यही आफ्नो बिजनेस त यो पनि आफ्नै हो होइन, तर इनिसियली आफ्नो नाम आफ्नो ब्रान्ड राखेर अगाडि बढ्नलाई चाहिँ फेरि एक किसिमको तपाईँको इनर्जी भनौँ न टाइम इन्भेस्ट हुन्छ। अब त्यो टाइमको पछाडि अब फेरि आफ्नो इन्भेस्टमेन्टको कुरा आयो होइन, अनि नलेजको कुरा आयो, अनि आफ्नो ब्याकग्राउन्डको कुरा आयो होइन, अनि आफ्नो एरिया कति छ त्यसलाई कसरी प्रमोट गर्ने, कसरी सपोर्ट गर्ने, कसरी लिने भन्ने कुरा हुन्छ। त्यो कुराहरूलाई सबै कुरा तपाईँलाई थाहा नहुँदाखेरि चाहिँ फ्रेन्चाइजी बिजनेस मोडलले चाहिँ तपाईँलाई अलिकति हेल्प गर्दो रहेछ होइन। के कसरी तपाईँ कस्टमरसँग पुग्ने, के कुरालाई तपाईँले प्रायोरिटीमा राखेर सेल गर्ने होइन, ट्रस्ट कसरी ओन गर्ने, त्यो कुराहरू चाहिँ फ्रेन्चाइजी मोडलमा अलिकति एउटा प्याकेजको रूपमै आउने भयो। हो, इन्भेस्टमेन्ट त्यहाँ पनि जान्छ, एक लेभलको सुरुमा इन्भेस्टमेन्ट त्यहाँ पनि हुन्छ, तर हुँदा हुँदै पनि एज अ टिम काम गरेको फिल चाहिँ हुन्छ फ्रेन्चाइजी मोडलमा।
यो जिममै ठोकिन चाहिँ कसरी पुग्नुभयो हजुर?
सुरुमा त्यही त नि, अब मैले खासमा के गर्ने भनेर चाहिँ अटोमोटिभ्सतिर चाहिँ गर्छु भन्ने त सोच आइसकेको थियो होइन। साथीहरूसँग मिलेर अब होइन वर्कसपै गर्ने कि के गर्दा ठिक हुन्छ होला भनेर अलिअलि हेर्दाखेरि युएसको भिडियोहरू मैले प्रायः देखिराखेको हुन्थेँ एज अ मोबाइल मेकानिक्स, अनि त्यसपछि टायर बिजनेस होइन। अनि यसो सर्च गरेको यो आफ्टर कोभिड युएसतिर चाहिँ मोबाइल टायर चाहिँ लगभग 3-4 टाइम्स नै राम्रो भएर गएछ। किन भन्दा वर्कसपमा जानलाई तपाईँलाई एउटा टाइम, अरूसँग कन्ट्याक्ट हुने, यस्तो यस्तो कुराहरूले गर्दाखेरि कोभिड टाइममा चाहिँ मान्छेहरूले बरु घरै बोलाएर गर्ने खालको प्रवृत्तिले गर्दाखेरि इन्टु 4 टाइम नै राम्रो बिजनेस भएर रहेछ होइन युएसमा चाहिँ। अनि अस्ट्रेलियामा हेरेको पनि मोबाइल टायर सप भनेर अस्ट्रेलियामा छ, 3-4वटाहरू छ होइन। तर अलिकति ट्रस्टवर्दी चाहिँ अब जिम्स भन्ने बित्तिकैमा अब अस्ट्रेलियामा त एकजनाले नि एकजनाले सुनेकै हुन्छ होइन त। लन मोइङको लागि भयो या क्लिनिङको लागि भयो, विन्डो क्लिनिङ, कार्पेट धेरै छ उनीहरूको होइन। 55-60वटा त फ्रेन्चाइज डिभिजनहरू छ। त्योमध्येको मोबाइल टायर्स चाहिँ यिनीहरूको पनि नयाँ हो, 3-4 वर्ष भयो होला सायद होइन। अनि मेलबर्नमा साथीहरूलाई बुझेको कस्तो के गरिरहेको छ भनेर, राम्रो छ मेलबर्नमा, एकदमै राम्रो गरिरहेको छ। 16-17वटा भ्यानहरू छ, राम्रो गरिरहेको छ। सिडनीमा त्यस्तै छ, ब्रिस्बेनमा त्यस्तै छ है। अनि यसो सोचेको होबार्टमा पनि त एउटा त चाहिन्छ नि त होइन र, कसैको बाटोमा केही पर्ला या कसैले भ्याउँदैन घरमा आएर गरिदिनु पाए हुन्थ्यो। अनि त्यही माथि त हाम्रो यति धेरै सिनियर सिटिजन्सहरू हुनुहुन्छ होबार्टमा, उहाँहरूलाई चाहिँ अझ इजी हुनसक्छ होला भन्ने हिसाबले why not है, आफ्नै गर्नु छ आफै गर्नु छ भने as a mobile tyre shop चाहिँ किन हुँदैन त भनेर इन्क्वायरी गरेँ। इन्क्वायरी गरेपछि अब अरूभन्दा ट्रस्टवर्दी चाहिँ अब जिम्स नै लाग्यो। अनि why not भनेर फोन सोन कल भएपछि चाहिँ अनि मेलबर्नै गएँ, बसियो, कुरा गरियो एक हप्ता जस्तो। अनि त्यसपछि फेरि एक महिना जस्तो गएर सेटअपहरू भ्यान अनि आफ्नो ट्रेनिङ यताउता गरियो। अनि they are good, राम्रो सपोर्ट पनि गरिरहेको हुन्छन्।
यो केही च्यालेन्जेसहरू पाउनुभयो फ्रेन्चाइज कम्पनी ल्याउँदाखेरि?
यहाँनिर आएर चाहिँ ठोक्किनु पर्दाखेरि चाहिँ अलिकति यो आफ्नो टार्गेट कस्टमर को भन्ने हुँदो रहेछ क्या मेन चाहिँ। अब जस्तै हामी नेपालीहरूमा एउटा देखेको चाहिँ अब हामी हाम्रो मार्केट सानो हुन्छ नि त होइन, हामी जहाँ नेपालबाट बिलोङ गर्छौँ सबैजना आउँछौँ, यहाँ आयो बस्यो, अब जति जे भने पनि एउटा सानो मार्केटमा हामी आफूले फिजाउन खोजिराखेका हुन्छौँ आफ्नो बिजनेसहरू जे जस्तो भयो भने। जब मोबाइल टायर भनेर मैले चाहिँ होबार्टमा लिएर आएँ, एकचोटि झस्किँदो रहेछ नि यो ठुलै ठुलोहरू पनि होइन, यो जो हामीले जाइन्ट भनेको टायर पसलहरू पनि उनीहरूले चाहिँ अलिकति है ए यस्तो पनि आएछ है भनेर सायद उनीहरूले पनि गर्न खोजेको या नगरिरहेको होलान् होइन, या उनीहरूले चाहेर किन नसक्ने र मजाले गर्न सकिहाल्छन्, तर यसमा त्यति राम्रो छैन भनेर नगरेको पनि हुनसक्छ। अनि उनीहरूको अगाडि जाँदाखेरि चाहिँ म चाहिँ सुरुमा चाहिँ एज अ एडभर्टिजमेन्ट नै हरेक पसलहरूमा गइदिएँ क्या। अब जस्तै यहाँको मेन बबजेन ब्रिजस्टोनहरू जुन जुन ठुलो टायर सपहरू छ त्यहीँ नै पुगेँ म। त्यहाँ गएर ल म चाहिँ यस्तो यस्तो गरिरहेको छु, तेरो कस्टमरहरूलाई होइन, तिमीहरूको कस्टमरलाई चाहिँ घरमा केही पऱ्यो या कतै गएर केही गरिदिनु पऱ्यो भने चाहिँ I'm always there भनेर नम्बरहरू सेयर गरेको। कतिले एकदमै राम्रो रेस्पोन्स गर्नुभयो, तर कोही कोहीहरू चाहिँ एज अ कम्पिटिटरको रूपमा लिँदो रहेछन्, तर म उनीहरूको कम्पिटिटर चाहिँ होइन। उनीहरू चाहिँ एज अ सप भए, म चाहिँ मोबाइल सप भएको भएर उनीहरूको कम्पिटिटर चाहिँ पक्कै होइन। अब उनीहरूसँग जो रिच हुँदैन त्यो चाहिँ मेरो टार्गेट भयो।
अहिले चाहिँ तपाईँको टार्गेट कस्टमर चाहिँ को हो?
अब मेन अब अहिलेको टार्गेट कस्टमरहरू चाहिँ अब जसलाई होइन अलिकति बिजी हुनुहुन्छ, टाइम अलिकति छुट्याएर फेरि एकचोटि टायरको बारेमा ब्राउज गरेर मेरो गाडी यो हो, कुन चाहिँ टायर हाल्नुपर्छ यो त्यो खोजेर बसिराख्नलाई जसले अब होइन यो भन्दा बरु एकजनालाई फोन गर्छु उसले नै सबै सर्ट आउट गरिदिन्छ भन्ने भयो भने चाहिँ त्यो खालको कस्टमरहरू चाहिँ मेन टार्गेट हो होइन। तर त्यसको अलावा अब जस्तै रोड साइड असिस्ट, अब कोही तपाईँ कहीँ जाँदै हुनुहुन्छ, अब किल्ला पड्कियो, किल्ला बस्यो होइन, या टायर फ्ल्याट भयो या ब्याट्री फ्ल्याट भयो, अब मार्केटमा हिँडिसकेपछि टायर मात्रै भनेर पनि नहुँदो रहेछ। अनि त्यसपछि फेरि ब्याट्रीतिर लम्कियो, अब त्यसपछि फेरि अब अहिलेको नयाँ टेक्नोलोजी आइरहेको छ गाडीहरूमा, अब यो तपाईँले ड्यासबोर्डमा देख्न सक्नुहुन्छ कि कति पिएसआई हावा छ मेरो टायरमा भनेर होइन। त्यसको लागि एउटा डिभाइस हुन्छ भित्र, टायरभित्र, त्यसलाई टिपिएमएस भन्छ है।
टायर प्रेसर मोनिटरिङ सिस्टम, त्यो पनि अब एउटा छुट्टै मेसिन हुन्छ फेरि, अनि त्यसले चाहिँ त्यसलाई फर्मेट गर्नुपर्छ, अब त्यसलाई इन्स्टल गर्नुपर्छ, त्यो पनि गर्न थालेको छु। कतिपय चाहिँ ग्यारेजहरूले अझसम्म गर्नुहुन्न थियो, अनि मलाई बोलाउनुहुन्छ होइन। तब once you in a market होइन, अब त्यो नेपालीको एउटा भनाइ छ नि, स्याल मार्न जाँदैछस् भने बाघको हथियार लिएर हिँड्नुपर्छ भने जस्तो होइन। त्यही भएर म चाहिँ अब ब्याट्रीको लागि पनि, टिभीएसको लागि पनि, अनि फेरि टायर त आफ्नो ठाउँमा छँदैछ।
होइन?
मेन मेरो कस्टमर टार्गेट भनेको चाहिँ जोसँग टाइम छैन, जो चाहिँ गएर टायर सपमा बसेर कुरेर अपोइन्टमेन्ट लिएर गर्न भ्याउनुहुन्न उहाँहरू फर्स्ट। त्यसपछि अब रोड साइड इमर्जेन्सी असिस्टहरू भयो, त्यो चाहिँ हो जो टायर सपमै गएर कुरेर उहाँसँग टायरको बारेमा कुरा गरेर हाल्न भ्याउनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले टार्गेट गरेको छैन त्यो।
ओके, एउटा सिचुएसन टक्क दिमागमा पनि आयो।
हजुर
मेरो गाडीको टायर पङ्चर भयो, म रोड साइड एसिस्टेन्टलाई बोलाउने कि मोबाइल टायर्सलाई?
हजुर। त्यहाँनिर त्यही यो कुरामा अलिकति कन्फ्युजन छ क्या। जस्तै म धेरैलाई भेट्छु कि, जस्तै फोन गर्नुहुन्छ अनि त्यसपछि यस्तो यस्तो भयो बाटोमा, मेरो यस्तो यस्तो भएको छ, के गर्ने, तपाईँलाई बोलाउने या होइन टो ट्रकलाई बोलाउने भन्ने हुन्छ। टो ट्रक प्रायःको चाहिँ फ्री हुन्छ, जस्तै तपाईँ केहीको मेम्बर हुनुहुन्छ भने टो ट्रकहरू चाहिँ प्रायः फ्री हुन्छ। तर तपाईँलाई के भयो बाटोमा, तपाईँले टो ट्रक बोलाउनुहुन्छ, सर्टेन टाइम त कुर्नुपर्छ, 30-35 मिनट 40 मिनट समथिङ, कहिलेकाहीँ 1-2 घन्टा कुर्नुपर्ने हुन्छ होला होइन। बाटोमा बस, त्यो टो ट्रकलाई कुर, टो ट्रक आउँछ, गाडी टोमा हाल्छ, अनि सर्टेन तपाईँले भनेको ठाउँमा या उसले भनेको ठाउँमा एक ठाउँ लिएर जान्छ होइन त। लिएर गएपछि त्यहाँ के हुन्छ, अब बल्ल उसले टायरको बारेमा हेर्छ ग्यारेजको मान्छेले, किन भन्दा टो ट्रकले हेर्दैन, ग्यारेजको मान्छेले हेर्छ तपाईँको टायरलाई के भएको हो होइन, तपाईँलाई नयाँ हाल्नुपर्ने हो या त्यसलाई रिपेयर गर्नुपर्ने हो होइन, के भएको हो भनेर बल्ल उसले फाइन्ड आउट गर्छ। भनेको 1 घन्टा एभरेजमा कुर्नुभयो, तपाईँको ठाउँमा पुग्नुलाई अर्को आधा घन्टा लाग्ला, त्यहाँ अनलोड गर्यो अनि उसले हेर्छ होइन, त्यो हेर्दाखेरि अर्को आधा घन्टा तपाईँको 3-4 घन्टा त्यहाँनिर वेस्ट भयो। बल्ल उसले फाइन्ड आउट गर्छ तपाईँलाई नयाँ टायर चाहिन्छ या रिपेयर हुन्छ। तर अब त्यो पैसा त त्यहाँ पनि लाग्यो नि त, फेरि तपाईँले नयाँ टायर खोले के अरे राख्नलाई पनि लाग्यो, पङ्चर रिपेयर गर्नलाई नि उसले त पैसा लिन्छ। अब मलाई फोन गर्नुभयो भने के हुन्छ, म आइपुग्छु होबार्ट एरियामा लगभग 20-25 मिनटमा, अब एक घन्टा भनौँ न, त्यो बेलामा आइपुग्छु। अनि आएर त्यहाँ हेऱ्यो, अनि म त्यहीँ नै ट्रिटमेन्ट हुन्छ क्या। जस्तै अब त्यहाँ रिप्लेसमेन्ट हो भने नयाँ टायर त्यहीँ नै लिएर आउनुहुन्छ, या होइन त्यहाँनिर अब रिपेयर हो भने त्यहीँ नै रिपेयर हुन्छ। तपाईँ नेक्स्ट 30 मिनटमा चाहिँ तपाईँ रेडी टु गो हुने भयो होइन। एउटा टाइमको हिसाबले चाहिँ तपाईँले टाइम सेभ गर्नुभयो र तपाईँले जति टायर सपमा पे गर्नुहुन्छ होइन, त्योभन्दा अलिकति 20-25 रुपियाँ चाहिँ मलाई बढी, डलर चाहिँ मलाई बढी पे गर्नुहुन्छ होला, या $50 बढी मलाई पे गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ होइन। अलिकति एक्सपेन्सिभ होला, तर टाइमको हिसाबले र तपाईँलाई आफ्नो कुर्नु परेन होइन, त्यहाँ गएर फेरि के भयो भनेर हेर्नु परेन, त्यो चिजहरूको लागि चाहिँ मोबाइल टायर सप हो जस्तो लाग्छ। होइन तपाईँसँग इनफ टाइम छ, मलाई टो ट्रक फ्री छ, म त्यहाँ लैहाल्छु नि भन्यो भने it's okay, त्यो चाहिँ आफ्नो चोइस हो। तर मेन चाहिँ अब मोबाइल टायर सपको एम भनेको चाहिँ अन the spot त्यहीँ नै हेल्प गर्नु।
ओके, यो मान्छेहरूको आफ्नो बानी हुन्छ होइन, के छ, कस्तो बानी पाइरहनु भएको छ धेरै जस्तो युजली टो ट्रक बोलाइरहेको हुन्छ कि त्यसपछि मोबाइल टायर्समा कन्ट्याक्ट गर्छ कि के छ मान्छेको बानी हेबिट्सहरू?
हजुर, यो डिपेन्ड्स हाम्रो ब्याकग्राउन्ड हुँदो रहेछ। हामी एसियनमा एउटा डिफ्रेन्ट खालको बानी हुन्छ होइन, त्यही भएर मेन कस्टमर टार्गेट यिनीहरूले चाहिँ एसियन भन्दा पनि अब भनौँ न यहाँको मान्छेहरूलाई चाहिँ जो यहाँको कल्चरसँग चाहिँ पहिल्यै एडप्टेड भइसकेको छ, उनीहरूले चाहिँ बुझ्छ, बुझ्ने खालको कुरा हुँदो रहेछ। अब यहाँनिर चाहिँ अब प्रायःको फोन आउँदाखेरि चाहिँ सुरुमा जसले अब कस्ट चाहिँ कति लाग्छ भनेर कुरा गर्ने हुन्छ एउटा खालको, अनि अर्को खालको चाहिँ म यहाँ यहाँ छु कतिखेर आउन सक्छस् भन्ने खालको हुन्छ। अर्को खालको एउटा कल आउँछ जो चाहिँ त जतिखेर भ्याउँछस् त्यतिखेर आइदिए, मेरो यहाँनिर यस्तो छ अनि गर्दैन है भन्ने खालको हुन्छ है। अब त्यो तिनवटा कुरामा चाहिँ अब जसले सुरुमा कस्टको कुरा गर्छ नि, अनि मैले आफ्नो कस्ट भनेपछि सायद उसले अँ हुन्छ भनेर बोलायो भने त्यहीँनिर भयो सकिहाल्यो होइन, या उसले ल म पर्खेँ बुझेर फोन गर्छु भनेर उसले कल राख्छ होइन। अनि उसले आधा घन्टा 45 मिनट यताउता खर्च गरेर बुझेर होइन, खर्चेर बुझिसकेपछि फेरि 45 मिनटपछि मलाई फोन गर्छ क्या होइन, यस्तो यस्तो रहेछ त आउनु मिल्छ, त्यो 45 मिनट म कहाँ पुगिसकेको हुन्छु, हुन्छ अब 2 घन्टा कुरो अनि त्यसपछि म आइपुग्छु भन्ने खालको, या भ्यायो भने उतिखेर नै जाने खालको पनि हुन्छ। त्यो भएको भएर कस्ट वाइज चाहिँ कस्ट इफिसियन्स नै छ मोबाइल टायर सप होइन।
अब होइन तपाईँसित टाइम छ या अर्को एक्स्ट्रा गाडी छ भने त्यसलाई बाटोमा छोडेर अर्को एक्स्ट्रा गाडीमा जानुलाई चाहिँ आफ्नो कुरा भयो होइन। तर टो ट्रकको पनि कतिपय साथीहरूले चाहिँ मलाई नै रिफर गरिराख्नु भएको हुन्छ। अहिले चाहिँ होबार्टमा हाम्रो टो ट्रक बिजनेस गर्ने साथीहरू हुनुहुन्छ, या कहिले मैले नसक्दा उहाँहरूलाई युज गरिराखेको हुन्छु, कहिले उहाँहरूले चाहिँ होइन यो त किन टो गरेर लानु पऱ्यो र, यो त इजिली फिक्स भइहाल्छ नि भन्ने खालको पनि हुन्छ। अनि हाम्रो दिमागमा चाहिँ एउटा के बस्दो रहेछ भन्दा टो ट्रक फ्री छ, अब मैले टो गरेर लिएर गएर त्यहाँ बनाएँ भने त के भयो त भन्ने हुँदो रहेछ होइन। अब टो ट्रक फ्री छको मतलब त्यो टो गर्न जो मान्छे आइरहेको छ उसले त फ्रीमा काम गरिरहेको त छैन नि सर, उसले काहीँ न काहीँबाट त पे पाइरहेको हुन्छ। It means indirectly, अब होइन डाइरेक्टली होइन तर पनि उसले पे त पाइरहेको छ भनेको तपाईँले काहीँ न काहीँ त पे गरिराख्नु भएको छ क्या है। त्यो हिसाबले गर्दाखेरि अब मोबाइल टायर सप चाहिँ जसलाई अब होइन धेरै ह्यासल नगरौँ, ह्यासल फ्री अनि टाइमको सेभ गर्ने हिसाबले चाहिँ अब म उसलाई बोलाएपछि सल्युसन यहीँ हुन्छ भन्ने हिसाबले चाहिँ फोन गर्ने मान्छेहरूले चाहिँ फर्स्ट प्रायोरिटी उहाँहरूले फोन गर्नुहुन्छ।
तपाईँको फर्स्ट क्लाइन्टलाई, किनकि बिजनेस मलाई थाहा छ बिजनेसको फर्स्ट क्लाइन्ट भनेको त्यो भनेको एकदम खुसीको मोमेन्ट पनि हो, कसरी सम्झिन चाहनुहुन्छ फर्स्ट क्लाइन्टलाई?
हजुर, मैले सुरु गर्दाखेरि चाहिँ सुरुमा त अब एज अ मोबाइल टायर पसल चाहिँ अब कस्तो भयो भन्दा कहाँबाट सुरु गर्ने, अब ल सबै सेटअप त गरेर ल्याइयो होइन, यताउता सबै नै भइसक्यो, अनि यहाँ म पहिलो भएँ, फेरि अरू कोही पनि छैनन् होइन। भनेपछि त मलाई 7-8वटा चिजहरू चाहिँ आफैले खोज्नुपर्ने भयो क्या। फ्रेन्चाइजी भयो भने अब मेनल्यान्डमा गरेको भए, मेलबर्नमा गरेको भए सबै नै सेटअप छ, ल तिमीले टायर यहाँबाट लिन्छौ, टायर यहाँ फाल्छौ होइन, यो बिचमा चाहिँ तिमीलाई चाहिने फिटिङको सामानहरू यहाँबाट लिन्छौ, सबै सेट छ। एकजना नयाँ सुरु गऱ्यो भने आजको भोलि सब चिज पाउँछ। म यहाँ चाहिँ के भयो भन्दा पहिला त टायर होलसेलर को को छ भनेर पत्ता लगाउनु पऱ्यो होइन। होबार्टमा टाजमानियामा चाहिँ को कोले टायर होलसेल गरिरहेछ त्यसमा पहिला फोन गरेर बुझ्नु पऱ्यो, म यस्तो यस्तो भनेर अकाउन्ट बनाउनु पऱ्यो। अब एज अ टायर फिट गर्ने भनेर फेरि टायर मात्रै भएर पनि हुने भएन होइन, त्यसमा डिफ्रेन्ट कुराहरू हुन्छन्, अब भाल्भ्सहरू हुन्छ होइन, कोरहरू हुन्छ, अनि त्यसपछि फेरि हामी ब्यालेन्स गर्छौँ, ब्यालेन्सको वेटहरू हुन्छ, त्यो सबै कुराहरूलाई चाहिँ सप्लायर पत्ता लगाउनु पऱ्यो पहिला। अनि त्यो सप्लायर पत्ता लगाएर अनि अब हरेक त्यहाँभित्रको आफ्नो प्रोसेस छ फेरि है। अनि त्यो सबै सेटअप गरिसकेपछि चाहिँ ल अब म बाटोमा जान्छु, सायद 2 महिना जस्तो 2 हप्ता जस्तो टाइम लाग्यो त्यो सबै चिजको लागि। अनि ल अब मैले सबैमा एकाउन्ट बनाएँ, मैले सामानहरू सबै स्टकमा राखिसकेँ, अब म मार्केटमा जान्छु भनेर अनि ओपन गरेपछि सुरुकै एक हप्तामा त्यस्तो सर्रै फोन आउनेहरू चाहिँ भएन। तर म पहिला जहाँ काम गर्थेँ यहाँ आएपछि होइन, त्यहाँ एउटा राम्रो सर्कल बनिसकेको थियो, अनि त्यहीँको सर्कलको साथीहरूले युज गर्नुभयो सुरुमा चाहिँ टायर पनि, अनि त्यसपछि पुरानो गाडीको पनि ल लिएर आएर ब्यालेन्स गर्नेहरू यताउता, जो आफूलाई प्र्याक्टिस पनि भयो अनि प्लस कस्तो हुँदो रहेछ भनेर फिडब्याक पनि आउने भयो। मेन चाहिँ त्यो भयो। त्यो भएको भएर मेरो आफ्नो वर्क प्लेसको साथीहरूले चाहिँ त्यो चाहिँ राम्रो हेल्प गर्नुभएको थियो अनि फिडब्याक पनि राम्रो पाएको थिएँ।
अहिले कस्तो छ बिजनेस?
अहिले ठिकै छ। अहिले चाहिँ अब म अरू धेरै मान्छेहरूसँग यताउता हिँडेर दौडिन भ्याएको पनि छैन, एक्लै म आफैलाई पुगेको छैन भन्ने पनि छैन। अब मेरो बाबु पनि छ, 5 वर्ष अहिले 5 इयर्स ओल्ड, अब ऊ स्कुल जान्छ होइन, आउँछ, उसँग खेल्न नि पऱ्यो, अब टाइम त्यता पनि स्पेन्ड गर्नु पऱ्यो। त्यसले गर्दाखेरि एकदमै ठिक्क चाहिँ छ। अब यो नै इनफ हो भन्ने चाहिँ होइन फेरि है, अझै अझै यसलाई ग्रो चाहिँ गर्नुपर्छ। तर होइन ए ल अब यसलाई त के गर्ने होला भन्ने पनि छैन, राम्रोसँग एभरेजमा सल्लो बगिरहेछ।
त्यत्रो एराउन्ड 100K 80K invest गर्दै गर्दाखेरि मनमा डर लागेन कसरी? ताजमानिया त एकदम नयाँ छ, मान्छेहरू फ्यामिलियर पनि छैनन् यो बिजनेसमा, कसरी फर्स्ट क्लाइन्ट कसरी पाउने हो पनि, किन तपाईँहरूसँग त ताजमानियामा त रियल इक्जाम्पलै छैन नि त,
हो, अब यो मोबाइल मलाई त्यहीँनिर हुँदैन क्या। अब जस्तै अब मोबाइल टायर सप चाहिँ छैन, एकदमै थाहा भएकै कुरा, त्यो थाहा भएरै सुरु गरेको हो। किन भन्दा अब जे छ त्यसमा गएर फेरि म आफू कम्पिट गर्नलाई चाहिँ कि बिग ब्याङै आउनुपर्छ होइन, होइन भने अरूसँग मिसिएर अघि भने जस्तो गर्नुपर्छ। तर as a mobile tyre shop चाहिँ अब अझसम्म कोही पनि कसैको पनि छैन। रिस्क कसरी हुने भयो भन्दा कि भयो एकदमै राम्रो हुन्छ, भएन भने सर्भाइभ गर्दैन होइन। एउटा किसिमको
आफूलाई चिनाउनै गाह्रो हो।
मेन च्यालेन्जै त्यही हो होइन। त्यो भएको भएर अनि रोजेको त्यसमा हो जिम्स आउने चाहिँ, त्यो भएको भएर जिम्सको ब्रान्ड रोजेको एउटा भयो। अरू चाहिँ अब ठिकै चल्छ भन्ने चाहिँ लागिरहेको, किन भन्दा मेनल्यान्डहरूमा एकदमै राम्रो गरिरहेछ होइन। अब मेलबर्न सिडनीतिर एकदमै राम्रो भइरहेको हुनाले टास्मानियामा why not भनेर नै सुरु गरेको। जति एक्सपेक्ट गरेको थिएँ, जति बिजी हुन्छ एकैचोटि या यसरी नै टर्नओभर हुन्छ होला भनेर एक्सपेक्ट गरेको, त्यो अनुसार त भएको छैन। तर म एउटालाई बिजी राख्नलाई चाहिँ इनफै छ।
फ्रेन्चाइज कम्पनीले कतिको हेल्प गरिरहेको छ तपाईँलाई यसमा पुस गर्न?
सुरुको 6-7 महिना चाहिँ अब एकदमै राम्रो हेल्प हुने। अब लिड्सहरू इनफ भएन भने त्यसलाई कसरी गर्नु सकिन्छ, के गर्नु सकिन्छ भनेर एकदमै राम्रो हेल्प हुने होइन। अब फोनहरू पनि रेगुलर नै भइरहेको थियो, कन्भर्सेसनहरू पनि। अनि मैले फोन गर्दाखेरि पनि जस रेगुलर खालको नै कुरा हुन्थ्यो। अनि त्यसपछि अलिक पातलिँदो रहेछ। अब हुन त उनीहरू अरू नयाँ फ्रेन्चाइजीहरूमा पनि बिजी हुने भयो, अनि मन्थली फोन कलहरू हुन्छ, अनि उनीहरू पनि सन्तुष्टै छन्। अब मलाई पनि ठिकै छ भन्ने हो, तर यहाँभन्दा अगाडि ग्रो गर्नलाई के गर्नुपर्छ भनेर चाहिँ गफ मजाले नै हुन्छ। त्यो भएको भएर उनीहरूको सपोर्ट चाहिँ, किन भन्दा उनीहरू एक्सपिरियन्स भयो नि त होइन। विगत 30-40 वर्षदेखि टायर बिजनेसै गरिरहेको मान्छेहरूले हो यो गरेको चाहिँ होइन। त्यो भएको भएर उनीहरूलाई चाहिँ थाहा छ अब कसरी सर्भाइभ गर्ने, यहाँभन्दा अगाडि स्टेपमा कसरी जाने भनेर त्यो सबै कुराहरू चाहिँ हुन्छ। तर त्यो सबै कुराहरू इम्प्लिमेन्ट गर्नको लागि होबार्ट ठिक हो कि होइन भन्ने मात्रै हो। तर होबार्टमा अहिले जे भइरहेको छ, जे गरिरहेको छ त्यति नै इनफ होला।
होइन,
यहाँभन्दा माथि बढ्नलाई चाहिँ पपुलेसन अलि कम हुन्छ।
कतिको प्रेसर आउँछ फ्रेन्चाइज कम्पनीबाट? किन त भन्दा युजली फ्रेन्चाइज कम्पनी लिइसकेपछि जेनेरल्ली चाहिँ टर्नओभरमा अलिकति कम भयो भने अलिकति प्रेसर डेफिनेटली यति यति रेभिन्यूको टार्गेट जस्तो त्यस्तो केही हुन्छ?
सुरुमा थियो त्यो डाटा, अब सबैलाई थाहा हुने कुरा नै होला। सुरुमा थियो त्यो डाटा, अब त्यसलाई कतिको तरिकाले दौडाउने भनेर चाहिँ म भर पर्ने कुरा भयो। त्यसको लागि चाहिँ अब यहाँको भनौँ न, अब लोकलमा कतिको माग यहाँको चाहिँ कतिको छ भन्ने कुराले भर पर्ने हो। ठिकै नै छ, त्यसरी उनीहरूले प्रेसर दिएर यतिको गर्नैपर्छ तैँले भन्ने कुरा पनि छैन। मैले यहाँभन्दा माथि गएन अब के गर्ने होला भनेर उनीहरूलाई प्रेसर दिएको पनि छैन। उनीहरू पनि ताजमानियामा यतिकै रहेछ क्या हो भन्ने जस्तो छ। मलाई पनि यतिकोले इनफै छ त, अब फेरि भाग्नुको लागि होइन, फेरि 8 to 5 भाग्नु पऱ्यो कि 8 to 10 भाग्नु पऱ्यो बिहानदेखि बेलुकासम्म, नत्र योसम्म ठिकै नै छ। अहिले पछिल्लो क्रममा चाहिँ ब्याट्रीहरू गर्न थालेपछि, टिपिएमएस गर्न थालेपछि अलिकति बढी कलहरू चाहिँ आइरहेको छ। त्यसले गर्दाखेरि ठिकै छ, इनफै छ, उनीहरू पनि ह्याप्पी नै छन्, मलाई पनि ठिकै छ।
अलराइट, यो बिजनेसमा मेन च्यालेन्ज चाहिँ अब नेक्स्ट 5 इयर्समा, नेक्स्ट 2 इयर्समा के देख्नुहुन्छ? नेक्स्ट टार्गेट
म त च्यालेन्ज भन्दा पनि अपर्च्युनिटी मात्रै देख्छु यसमा त है। अब के होला, सबैलाई आफ्नो बिजनेसमा लाग्ने त्यही नै होला है। च्यालेन्जहरू आफ्नो ठाउँमा नहुने होइन, मजाले नै हुन्छ। तर अब हामी दिनानुदिन हरेक दिनहरूमा चाहिँ हामी इभीमा जम्प गरिरहेको छौँ होइन। हरेक दिनहरू चाहिँ अब पहिला पेट्रोल डिजल कार भन्यो, अब अहिले चाहिँ इलेक्ट्रिक भेहिकलहरू भन्यो होइन, हाइब्रिड भन्यो, प्लग इन, अब सबै चिजहरू आउँदैछ। यसको मतलब इभीहरू त झन् टायरको लागि राम्रो मार्केट मानिन्छ क्या अलिकति, किन भन्दा उनीहरूको प्रिमियम ब्रान्डका टायरहरू पनि हुन्छन् हाल्ने हो भने, नत्र नर्मल पनि हाल्ने भयो होइन। तर पेट्रोल गाडीभन्दा इभी गाडीहरू अलिक वेटी हुने गर्छ ब्याट्रीहरूले गर्दा, त्यसले गर्दाखेरि टायरहरू अलिक छिटो जान सक्छ होइन। त्यो कारणले गर्दाखेरि मार्केट त अझ बढ्दै पो छ। यसलाई त अर्को अपर्च्युनिटी। अनि हरेक नयाँ गाडीहरूमा अहिले टिपिएमएस सेटेड अप हुन्छ। टिपिएमएस चाहिँ प्राय गाडीहरू नयाँमा जतिमा पनि छ। अब त्यो पनि हरेक 5-8 वर्षमा चाहिँ त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भएको भएर अझ बिजी बनाउँछ कि म त त्यसरी पो सोचिरहेको छु।
होइन? भनेपछि नेक्स्ट 2 इयर्सको प्लान के छ तपाईँको? किन कतिको एक्सपान्सन गर्ने प्लान?
अहिले नै बिजनेस वाइज चाहिँ त्यति धेरै सोचिहालेको छैन होइन। अब यो होबार्टमा भइन्जेलसम्मलाई चाहिँ यत्तिकै चल्दाखेरि पनि ठिकै छ जस्तो लाग्छ मलाई। अहिले जति छ त्यतिले पनि it's okay होइन। अब अलिकति बिजी बनायो भने, अलिकति बढ्यो भने अर्को भ्यान थप्ने, दुईवटा तिनवटा थपेर दौडिने हो, आफ्नो ठाउँमा छ। अब होबार्टमा अहिलेको मार्केट अनुसार समरमा यसैले नै इनफ हुन्छ है। अब विन्टर त त्यसै पनि यहाँको केहीको लागि सिजन होइन होइन, अहिले त विन्टरै चलिरहेको छ। समरमा यतिले नै इनफ नै हुन्छ। म रेन्टल कारहरू पनि अलिअलि गर्छु, त्यसले गर्दाखेरि इनफै हुन्छ। अब योभन्दा बढाउनको लागि चाहिँ म आफैले अलिकति तन्काएर दुई तिनवटा भ्यानहरू बनाएर अलिकति दौडिनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब म अहिले आफै पनि रेडी छैन अलिकति, त्यसले गर्दाखेरि ठिकै छ।
ओके, कसरी वर्क लाइफ कसरी ब्यालेन्स गरिरहनु भएको छ? यो फोन आउन सक्छ तपाईँलाई एनी टाइम, 24 आवर्स सर्भिस हो कि सर्टेन टाइम छ कि कसरी टाइम म्यानेज गरिरहनु भएको छ?
त्यसमा चाहिँ 24 आवर्स अन गर्न पनि मिल्छ। मैले सुरुको एक वर्ष जस्तो 24 आवर्स अन पनि गरेँ। 24 आवर्स फोन अन गर्दाखेरि चाहिँ राति 12, 1 बजे, 2 बजे, 3 बजे अलिकति दुःख दिने इन्टेन्सनका फोनहरू पनि आउँदो रहेछ होइन। त्यसले गर्दाखेरि अब हामीलाई थाहा छ नि होबार्टको कुन चाहिँ एरियाहरूमा कस्तो तरिकाले फोनहरू आउन सक्छ भनेर। त्यो फोनहरूलाई चाहिँ इग्नोर गर्ने ट्राई गर्दा पनि नसकिने। राति 12-1 बजे फोन आउने अनि फोन त्यो अनुसारको रेस्पोन्स गर्दाखेरि पनि उनीहरू चाहिँ सेटिस्फाई नहुने क्या, सर्भिसले सेटिस्फाई नहुने। राति 12-1 बजी उठेर गएको छ, त्यही माथि उनीहरू सेटिस्फाई भएको छैन भनेपछि मैले अहिले रातिको चाहिँ टर्न अफ गरेको छु है। राति चाहिँ म दौडिँदैन। अनि दिउँसो चाहिँ 7-8 बजीसम्म भनौँ न, बिहान 7-8 बजीबाट बेलुका 7-8 बजीसम्म चाहिँ अन नै हुन्छ। अनि पऱ्यो भने गएर हेल्प पनि गरिराखेको हुन्छु। त्यसले गर्दाखेरि नत्र भने फोन नआउँदाखेरि चाहिँ घरमै बाबुसँग खेलेर घरको कामहरू।
ओके, यति जिम टायर्सको सर्भिस लिनु छ भने कुन टाइमदेखि कुन टाइमसम्म चाहिँ फोन गर्दाखेरि ठिक?
एनी टाइम नै अन नै हुन्छ फोन त होइन। मेरो नम्बर तपाईँहरूसँग छ भने चाहिँ होइन, अब मजाले नै मिल्छ। वेबसाइटबाट जाँदाखेरि चाहिँ मैले आफूले कन्ट्रोल गर्नु मिल्छ वेबसाइटको कतिखेर लिने कतिखेर नलिने भनेर होइन। तर फोन नम्बर मैले आफ्नो फेसबुक पेजमा, टिकटकमा अनि गुगलमा मेरो चाहिँ फोन नम्बरहरू पनि छ होइन। त्यो फोन नम्बरमा गर्दाखेरि त एनी टाइम नै पिक गरिरहेको हुन्छु। त्यही राति चाहिँ पिक गर्दिनँ है। अनि त्यसले गर्दाखेरि तर दिउँसो बिहान बेलुका त म सेड्युल मिलाएर सबै कामहरू सकाउने ट्राई नै गरिरहेको हुन्छु। त्यही भएर इजिली नै तपाईँलाई गाह्रो परेको बेलामा होबार्टको वरपर हुनुहुन्छ भने चाहिँ ब्याट्री, टायर होइन, यो कुराहरूको लागि चाहिँ अब मजाले फोन गर्नुभयो हुन्छ।
बिजनेसको सेल्स अप डाउन भइरहेको हुन्छ, त्यो डाउन हुँदाखेरि कतिको प्रेसर फिल हुन्छ?
डाउन हुँदाखेरि म त झन् बाबुसँग खेलेर पो बस्छु त अब होइन। अब यसलाई फेरि बढाउनु पर्छ भन्ने त हुन्छ होइन। र त्यो म आफ्नो मात्रै इन्सिस्टले पनि नहुँदो रहेछ क्या। म आफैले ट्राई गरेर मात्रै पनि बिजनेस भनेको चाहिँ मार्केट अनुसारको बग्नु पऱ्यो नि त होइन।
Definitely.
अब यो बेलामा मैले जति नै बल गरेँ पनि सेल्स अफ हुन गाह्रै छ क्या। अब जाडो एक त, अनि मान्छेहरू त्यति धेरै बाहिर निस्किँदैनन् है। निस्किहाले पनि के हुन्छ भन्दा आफ्नो बेसिक कामहरूको लागि मात्रै निस्किने भयो। त्यसले गर्दाखेरि उनीहरू फ्यामिली ट्रिपमा, लङ टुरमा जाने खालको हुँदैन है। त्यो कन्डिसनमा जे छ त्यसैले चलाइराखेको हुन्छ होइन। म अब अलिकति होलिडे ट्रिप गर्दैछु, म अब समर आयो अलिकति बाहिर क्याम्पिङ गइरहेको हुन्छु होइन, फिसिङ गइरहेको हुन्छु या रोइङ गइरहेको हुन्छु, त्यो बेलामा चाहिँ मलाई अलिक राम्रो चाहिन्छ भन्ने बेलामा चाहिँ हेर्छन् होइन। ल ए यस्तो छ आएर एकचोटि हेरिदेऊ न भन्ने हुन्छ। त्यो बेलामा गएपछि अनि त्यसरी चाहिँ बिजनेस बढ्ने हो। त्यो बेलामा पुस गर्न पनि मिल्यो, उनीहरूले खोजिरहेको हुन्छ। त्यो बेलामा आफ्नो अगाडि ठ्याक्क टायर सपको एडभर्टाइज आउँदाखेरि चाहिँ उसले क्लिक पनि गर्ने भयो। तर अहिले आवश्यकै छैन उनीहरूलाई है। यतिखेर ब्याट्रीको हो, त्यही भएर ब्याट्रीको अलिअलि कलहरू आइरहेको हुन्छ। विन्टरमा ब्याट्री डेड भइरहेको हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ ब्याट्रीको कल चाहिँ आइरहेको छ।
As a business point of view Tasmania छोड्न मन लाग्छ? कुनै ठुलो मार्केटमा जान मन लाग्छ?
अफकोर्स सधैँ, किन एउटा ठाउँमा एउटा पोइन्टमा पुगेपछि यतिले मात्रै चाहिँ इनफ छैन, म अलिकति लम्बिन्छु भन्दाखेरि त्यही भएर पनि होला धेरै साथीहरू अब हाम्रै सर्कलमा पनि विपिनजी नढाँटिकन भन्यो भने म 2020मा आएँ होइन। अहिलेसम्म बस्दाखेरि जुन साथीहरू आज मजाले हात समातेर गफ गरेर बसिरहेको छु, अब भोलि होइन तपाईँहरू म आज यसरी अगाडि बसेर कुरा गरिरहेको छौँ, भोलि सायद विपिनजी ए ल यार है तपाईँ जानुभएछ भन्ने बेला चाहिँ यो सायद त्यही वातावरणले गर्दाखेरि होला एकदमै परिवार जस्तै मिलेर बसेको साथीहरू पनि अब यतिले मात्रै त हुँदैन यार, म त अलिकति केही गर्नुपर्छ भनेपछि यो होबार्ट मात्रै इनफ छैन भन्ने त है त्यो सबैलाई नै लाग्छ र हो पनि।
बिगर सिटी बिगर अपर्च्युनिटी।
अब यहाँलाई चाहिँ अहिलेलाई यतिको ठिक छ, तर होइन यहाँभन्दा बढी गर्छु भन्दाखेरि अब अलिअलि एउटा दुइटा प्लानहरू नसोचेको त होइन, सोचेको पनि छु। कतिसम्म इम्प्लिमेन्ट गर्न सकिन्छ र कहिलेसम्म हुन्छ हेरौँ।
यो बिजनेसमै बसिरहने मन छ कि अटोमोटिभ नै खोल्ने त्यस्तो केही प्लान छ कि के छ अब एक्सपान्ड फर्दर?
अब यहीँ मात्रै त स्टप हुँदैन होला जर्नी है, यसमा मात्रै त हुँदैन होला कि। तर एकैचोटि म अब अटोमोटिभ चाहिँ ग्यारेजै गरेर बस्छु भन्ने पनि सोचिसकेको छैन। मेन चाहिँ अब अहिलेको सर्भाइभल थ्योरी होइन, अब अहिलेलाई चाहिँ यसले मजाले सर्भाइभ भइरहेको छ बिजनेस। अब यसपछि जाँदाखेरिको सेकेन्ड स्टेपमा चाहिँ जे आउँछ सिकेर गर्ने हो, तर गर्न चाहिँ गर्ने हो।
नेपाल कतिको मिस हुन्छ?
एकदमै धेरै। अब यहाँनिर दुईवटा कुरा कस्तो हुन्छ भन्दा नेपालमा भएको साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ ए कुरा नगर होइन, तिमीहरू त्यहाँ बसेर यहाँको बारेमा कुरा गर्न सुहाउँदैन भने जस्तो हुन्छ।
तर यहाँ बसेर जो साथीहरूसँग कुरा गर्दाखेरि पनि लगभग 1 घन्टा कुरा गर्ने हो भने 45 मिनट त नेपालको गफ हुन्छ। जति नेपालमा बसेकाहरूले हामीलाई सम्झिन्छ नि है, यिनीहरू बाहिर गयो यिनीहरूलाई नेपाल के मतलब भने जस्तो हुन्छ नि। तर व्यावहारिक रूपमा चाहिँ त्यो अलि नहुँदो रहेछ, कुरा भइ नै राखेको हुन्छ, नेपालको याद आइ नै रहेको हुन्छ। एउटा पोलको चाहिँ केही कुरा नेपालमा, अब पोखरा स्पेसली म पोखरा भएको भएर अलि अगाडि सुनेका हरेक समाचारहरूमा चाहिँ ए के गरेको होला है त्यो, किन भन्दा आफू हजारचोटि हिँडेको बाटो हो नि त त्यो होइन, ए यस्तो गर्न लागेको छन् है, यस्तो भएछ है, त्यो चाहिँ अपडेट भइराखिन्छ। त्यो भएको भएर मन त त्यहीँ नै हुन्छ नि।
नेपाल लास्ट टाइम कहिले जानुभएको थियो?
कस्तो गाह्रो क्वेसन है। एकचोटि 3 वर्ष भयो जस्तो लाग्छ, 3 वर्ष भयो, 2022मा गएको, 22-23को बिचमा गएको, त्यसपछि चाहिँ गएको छैन।
बिजनेसले कतिको इम्प्याक्ट पार्छ तपाईँलाई यो नेपाल जाम भनेर भन्दाखेरि?
अब यहाँनिर चाहिँ अब म वान म्यान आर्मी भएको भएर यो बिजनेसमा पनि म आफै मात्रै गरिराखेको भएको हुनाले पनि अलिकति मेसो चाहिँ मिलाउनुपर्छ। तर सेकेन्डरी पर्सन एकजनालाई राखेर अनि आफै नेपाल जान नमिल्ने त होइन, मिल्छ। त्यो भएको भएर जान परेको दिनमा त्यस्तो अप्ठ्यारो पार्ला जस्तो चाहिँ लाग्दैन, जान चाहिँ सकिन्छ।
नेपालसँग कसरी कनेक्ट भइरहनु भएको छ यो चाहिँ?
अब अहिले त सजिलो बनाइदिएको छ है सोसियल मिडियाले गर्दा, सबैजना नै हामी त्यही वातावरणबाटै हुर्केर आइयो। त्यसले गर्दाखेरि कुराहरू हुने मेन कुराहरू चाहिँ अब एकदमै नेपालसँग कनेक्ट हुने भनेको चाहिँ अब फेसबुक होइन, घर परिवारसँग कुरा गर्नलाई। अर्को कुरा हाम्रो बानी बेहोरा, एउटा अझै पनि नेपाली नै छौँ होइन, अनि खाने रहन सहनहरू अब हामी नेपाली सपमै गएर किनिरहेको हुन्छौँ। अब कोल्स वुलिज आफ्नो ठाउँमा छ, तर फेरि त्यसपछि नेपाली सपमा पनि नघुसिकन त हुँदैन नि त। त्यो भनेको त अब अझै पनि नेपाली स्वाद नै हो चाहिने।
तपाईँ पोखराको मान्छे, फर्स्टमा मेलबोर्न आउनुभयो, मेलबोर्नबाट होबर्ट नै आउनुभयो होइन?
हजुर,
होबर्ट आउँदाखेरि के फिल लाग्यो, कस्तो फिल भयो?
एकजना साथी हुनुहुन्थ्यो कि हाम्रो दिल्ली गुरुङ, उहाँ पनि पोखराकै हो होइन। अनि उहाँ चाहिँ यहाँ पहिला आउनुभएको मभन्दा, म 20मा आएँ, उहाँ चाहिँ अलिकति 1-2 वर्ष पहिला आउनुभएको थियो। अनि म सुरुमा आउने बित्तिकैमा अनि कस्तो यो त पोखरै जस्तो रहेछ त है, यो डाँडा काँडा ताल यताउता देख्दाखेरि त पोखरै जस्तो लाग्दो रहेछ भनेको। अनि उहाँले के भन्नुहुन्थ्यो, अहिले सुरुमा पोखरा जस्तो लाग्छ, अनि काम खोज्न थाल्नु, काम पाइन्न, अनि बिस्तारै मुगु हुम्ला जुम्ला जस्तो लाग्छ भन्नुहुन्थ्यो क्या। त्यस्तो थियो। तर एकदमै होमली फिल नि, पोखरा जस्तै ठ्याक्कै सरङकोट अनि फेवाताल अनि हाम्रो होइन पोखरा बजार जस्तै छ नि।
अनि मलाई पनि ट्याक्कै पोखरा र होबर्ट चाहिँ सेम सिमिलर, किनकि डाँडा काँडा अनि त्यो एकदम एकदम कनेक्ट हुन्छ पोखरासँग होबर्टको, एकदम राम्रो कनेक्ट नै हुन्छ, मजा फिल
हो नि होइन र, त्यो कनेक्ट हुन्छ है अलिकति। त्यही त नि, त्यो ठ्याक्कै हिउँ पनि देख्न पाएँ नि होइन जाडोमा। त्यो भएको भएर मलाई त एकदमै एकदमै पोखरा जस्तै लागेको थियो ठ्याक्कै। त्यही भएर एकैचोटि मुभ हुनुपर्छ यहाँबाट भन्ने जस्तो फिलिङ्स चाहिँ एकैचोटि चाहिँ आउँदैन, तर बिस्तारै बिस्तारै चाहिँ अब आउनु सक्छ।
आउन सक्छ, आउन सक्छ।
तर एकैचोटि चाहिँ यहाँबाट जानुपर्छ भन्ने चाहिँ लाग्दैन रहेछ।
अस्ट्रेलिया बसेको यत्रोको वर्ष भइसक्यो, तपाईँ अलमोस्ट लगभग 10 वर्ष हुन लागिसक्यो होइन?
हजुर, भयो भयो भयो।
भइसक्यो, 10 वर्ष भइसक्यो। नेपाल जाने प्लान, नेपाल फर्किने प्लान केही दिमागमा कहिले काहीँ आउँछ?
त्यही त है, अब आउँछ आउनलाई त नेपाल जाने नै हो जस्तो चाहिँ लाग्छ, तर ग्याप चाहिँ एकदमै धेरै नै भइसक्यो, 10 वर्ष ग्याप भइसक्यो, तर अझै पनि जाने मेसो चाहिँ मिलिसकेको छैन। तर मेरो आफ्नै एउटा प्लानिङ चाहिँ थियो पहिला, म यति भएपछि चाहिँ नेपाल फर्किने हो भन्ने जस्तो चाहिँ। अहिले आएर चाहिँ अब ती कुराहरू बिस्तारै यतातिरै अलिकति बढी ढल्किँदै गइराखे जस्तो देखिन्छ। तर एउटा भित्र कता कता सोच चाहिँ हुँदो रहेछ, नेपाल चाहिँ जानुपर्छ। सबैसँग नै कुरा हुँदाखेरि लास्टमा कुरा गर्ने हो भने चाहिँ होइन नेपाल त जाने हो भन्ने जस्तो चाहिँ सुन्छु र मेरो मनमा पनि त्यस्तै छ। अब हेरौँ पछि चाहिँ अब यहाँभन्दा अगाडि के कस्तो मोडहरू हुँदै जान्छ, तर पोखरा चाहिँ नेपाल चाहिँ जानुपर्छ भन्ने चाहिँ छ।
तर के कुराले बाँधेर राखेको छ यो सबैलाई अस्ट्रेलियामा है?
अचम्म है, यो यहाँ आएपछि चाहिँ
मन सबैलाई छ।
त्यहीँनिर छ त नि। अब होइन त्यहाँबाट फुस्केर आइयो, अनि आएपछि यहाँ 10 वर्ष 5 वर्ष होइन 15 वर्ष बिताइसकेपछि पनि फेरि एकचोटि होइन नेपाल त फर्किने हो भन्ने चाहिँ सबैको मनमा नै हुँदो रहेछ। त्यही होला अब अलिकति अपर्च्युनिटी यहाँको जस्तो। अब यहाँ अलिकति एउटा काम गर्दाखेरि पनि हामीलाई चाहिँ लगभग एउटा बेसिक लाइफको लागि त सर्भाइभ त इजिली नै भइरहेको देखिन्छ नि त सबैजना होइन। दुःख सुख कामको स्तर आफ्नो ठाउँमा होला, तर एउटा बेसिक लाइफको चाहिँ निड्सहरू चाहिँ इजिली पुरा गर्न सकिन्छ। नेपालमा अलिकति बढी स्ट्रगल, अलिकति बढी भन्छन् अनि सेटिङ होइन। अब तपाईँ अब एउटा कुरालाई केही सेटिङ मिलाउन सक्ने हो भने त नेपालमा बवाल नै हुन्छ होइन। तर होइन सोझो पाराले गर्छु भन्यो भने चाहिँ सोझो पाराले आफ्नै धान्न पनि गाह्रै हुन्छ। त्यो भएको भएर होइन इजिली नै एउटा बेसिक निड्सहरू पुरा गर्न सकिन्छ भन्ने वातावरण बनेको दिनमा त सायद हामी धेरैले सोच्छौँ होला एकचोटि फेरि।
नेपालको त्यो 10 वर्षको मिडिया अस्ट्रेलियामा नै आएर केही इन्भल्भ हुन्छु जस्तो लागेन?
चटक्कै छोडे जस्तो भयो। साथीहरूले कहिलेकाहीँ याद दिलाउनुहुन्छ होइन, मैसँग भएको साथीहरू अझै पनि मिडियामै हुनुहुन्छ कतिपय, उहाँहरूले अझै पनि याद चाहिँ दिलाउनुहुन्छ यस्तो उस्तो त्यो बेलाको टाइमहरू होइन, के कस्तो भयो, अब चाहिँ के छ भनेर होइन। एकचोटि ट्राई त गरेको, यहाँ आएर पनि हामी मेलबोर्नमा हुँदाखेरि एकचोटि फेरि त्यो बेलामा नै अब चाहिँ भिडियो गर्नुपर्छ, पहिला रेडियो गऱ्यो, अब एकचोटि भिडियो ट्राई गरौँ भनेर अलिअलि सामानहरू जमर्को चाहिँ गरेको हो। तर त्यो सबै परिवेश चाहिँ नमिल्दो रहेछ। अब यहाँ अलिकति डिफ्रेन्ट सिनारियो छ, भाग्नुपर्छ। त्यो बेलामा त्यही नै त थियो होइन, अहिले पनि त्यही नै छ छन त। तर एक ठाउँमा कुद्नुपर्छ, अब कुदेर आएपछि फेरि आफ्नै खालको बसी बिहालो हुन्छन् होइन, घरको कुराहरू हुन्छन्, त्यसले गर्दाखेरि त्यो बेलामा सम्भव भएन। तर फेरि कनेक्ट भयो भने चाहिँ गर्नुपर्छ, गर्ने हो भन्ने चाहिँ मनमा चाहिँ छ। मिडिया पहिला चाहिँ रमाइलो तरिकाले नै बिताइयो, तर अब पनि रमाइलो त रमाइलो नै हो, तर अलि अर्थपूर्ण तरिकाले गर्नुपर्छ भन्ने चाहिँ छ।
तपाईँको लाइफको one of the best decision के हो?
अब त्यो त खै एकदमै टर्निङ पोइन्ट भनेको चाहिँ विवाह नै हो जस्तो लाग्छ मलाई त। म्यारिज अब ल अब यो भएपछि चाहिँ दुईजना हुनुपर्छ भन्ने तरिकाले मेसो मिल्यो, त्यो नै होला। अरूलाई चाहिँ किन बिहा गरेको भन्ने हुन्छ होइन, रमाइलो रमाइलोमा, तर त्यही नै होला सबभन्दा बेस्ट चाहिँ, त्यो राइट टाइम थियो।
तपाईँको जिन्दगीमा केही रिग्रेट छ?
अहिलेसम्म त छैन सोच्नुपर्ने त्यसरी है। अब त्यति धेरै कुराहरूमा इन्भल्भ नभएर पनि होला, तर त्यस्तो रिग्रेटै भनेर चाहिँ छैन।
लाइफमा केही प्यासनहरू मिसिङ भएको जस्तो लाग्छ?
स्पोर्ट्स हो नि, त्यो चाहेर पनि कन्टिन्यू गर्न नसके जस्तो, या खेल्न मन लागेको बेलामा एउटा भनिन्छ नि, ल तैँले चाहिँ यही गर्नुपर्छ है भनेर घचघच्याइदिने खालको र एउटा असल वातावरण मिलेन कि जस्तो लाग्छ। नत्र भने स्पोर्ट्स एकदमै खेल्न मन लाग्थ्यो।
स्पोर्ट्स भन्नाले
धेरै नै चिज खेलियो, अब भलिबल खेल्दै स्पेसल्ली, अनि फुटबलहरू पनि अलिअलि त खेलियो। त्यो नै होला यदि एउटा कुनै, किन भन्दा कुन चाहिँ खेल्दा राम्रो हुन्छ भन्ने थाहा नपाएर सबैतिर ट्राई गरेको होला, तर एउटा गेम चाहिँ तैँले यो खेल्दा हुन्छ, त यसमा राम्रो छस्, ठिक छस् है भनेर पुस चाहिँ गर्ने वातावरण भइदिएको भए सायद खेलिन्थ्यो होला एउटा चिज राम्रै।
लाइफमा सोच्ने वातावरण, सोच्ने तरिका चेन्जेस भएको छ समयअनुसार, प्रायोरिटी?
धेरै नै हुँदो रहेछ नि सबै होइन। हो नि, अब परिवेश अनुसार, उमेर अनुसार होइन, आफ्नो सर्कल अनुसार त्यो सबै कुराहरूले चाहिँ लाग्दो रहेछ, हुँदो रहेछ। धेरै डिफ्रेन्ट तरिकाले सोचिन्छ। पहिला एउटा कुरालाई नै एउटातिरबाट मात्रै सोच्ने खालको भइन्थ्यो, जति थाहा छ त्यही नै सोच्ने त हो नि होइन। अझै पनि मैले कतिपय कुराहरू सोच्छु भने मभन्दा माथि सोच्ने मान्छेहरूले चाहिँ ए यसले यस्तरी सोच्दो रहेछ भनेर एनालाइज गर्न त सक्नुहुन्छ नि त होइन। त्यो सबैको नै हुन्छ, सबैलाई नै लाग्छ। अब मलाई चाहिँ यही ठिक हो भन्ने लागिरहेको हुन्छ, किनकि मैले त्यति नै बुझिरहेको हुन्छु। मभन्दा बढी बुझ्ने मान्छेहरू या होइन उहाँहरूलाई चाहिँ उसले यतिसम्म बुझ्दो रहेछ भन्ने चाहिँ लाग्छ। त्यही भएर एकदमै डिफ्रेन्ट हुँदो रहेछ, 10 वर्ष अगाडि कसरी सोच्थेँ र अहिले कसरी सोच्छु भन्ने चाहिँ।
ओके, हामी अब लास्ट प्रोग्रामको लास्ट मोमेन्टमा छौँ। अब एउटा ऱ्यापिड फायर सँगसँगै हामी यो प्रोग्रामलाई इन्ड गरौँ है त।
हस् हुन्छ ल, ऱ्यापिड फायर भन्ने बित्तिकै चाहिँ अलिकति रमाइलो।
ओके, फर्स्ट क्वेसन तपाईँलाई, पोखरा कि होबर्ट?
हस्,
किन?
पोखरा 100%।
किन?
सबै कुरा कनेक्ट हुन्छ यार पोखरा भन्ने बित्तिकै, आफ्नो फ्यामिली होइन, आफ्नो भनौँ न त्यो स्कुलको टाइमहरूदेखि लिएर सबै कुरा मेमोरी छ मेरो त्यहाँ।
जागिर कि व्यवसाय?
व्यवसाय,
What you like, saving or investment?
आफ्नै सेभिङको इन्भेस्टमेन्ट एकदमै बेस्ट हो त्यो।
फ्रेन्चाइज कि आफ्नै ब्रान्ड?
सकेसम्म आफ्नै ब्रान्ड।
प्रोफिट कि प्यासन?
प्यासनतिर लागौँ है पहिला।
बिजनेस सुरु गर्दा सबैभन्दा ठुलो चुनौती?
नलेज। तपाईँलाई त्यो कुराको ज्ञान पूर्ण रूपमा छैन भने चाहिँ गाह्रो बनाउँछ।
जीवनमा सबैभन्दा ठुलो रिस्क कहिले लिनुभएको थियो?
अस्ट्रेलिया आउनै होला हौ है। अब यो यतिले मात्रै हुँदैन, ल जाउँ भन्ने चाहिँ त्यो नै हो।
Almost last questions. Life in Australia कि life in Nepal?
Life in Australia राम्रै भइरहेको छ। अब यसलाई ओहो यो त हुँदैन भन्न पनि मिलेन होइन, तर always expected better life in Nepal क्या। अब त्यहाँ अलिकति बेटर भयो भने चाहिँ त्यहाँ नै राम्रो हुन्छ।
Last advice, one last advice to that person who is thinking of starting or investing on franchise company.
फर्स्टमा चाहिँ तपाईँको आफ्नो इन्ट्रेस्ट पत्ता लगाउनु, मलाई यो गर्नु मन छ भनेर होइन। अनि त्यसपछि तपाईँले आफ्नो सेक्टरमा जे गर्न खोजिराख्नु भएको छ त्यसमा एउटा मास्टर इन्भेस्टर या अब मास्टर फ्रेन्चाइजर को छ जसले 20 वर्षदेखि गरिरहेको छ, तपाईँलाई हेल्प अप डेफिनेटली चाहिन्छ कि। एक्लै सबै कुरा गर्छु भन्दाखेरि अलिकति सम्भव नहोला, कम्पिटिटरहरू धेरै छन् मार्केटमा जे कुराको लागि पनि। त्यही भएर आफू रेडी हुनु आफ्नो ठाउँमा छ, तर एज अ टिम गयो भने चाहिँ अझ राम्रो हुन्छ।
All right. Thank you for your time, man.
Thank you Bipinji, जे रमाइलो भयो।
Thank you so much.
म त सोचिरहेको थिएँ अब के नै के को कुरा गरिन्छ होला, कस्तो हुन्छ भनेर, तर रमाइलोसँग बित्यो है। Thanks for inviting. अनि हाम्रो यो टिम नै सबै जितेनजी, तपाईँ, हामी सबै टिमलाई नै शुभकामना। तपाईँहरूको यो चाहिँ इको मञ्च हाम्रो नेपालको खुल्ला मञ्च जस्तै सबैको कुराहरू राख्ने ठाउँ बनोस् र यो प्यासन हो होइन, यसलाई अझै अगाडि बढाउँदै जानु होला। सकेको शुभकामना।
Thank you so much.